यो अस्ट्रेलियाको क्यानबेराको यो national arboretum bonsai and painting collection भन्ने भनेको चाहिँ यो भित्र के रहेछ गएर हेरौँ है। यो 87 वर्ष पुरानो। त्यहाँ हेर त नानी, पढ त बाबु, त्यहाँ टावर टेल्स्ट्रा टावर हो यो। ए सबैजनालाई आज हामी चाहिँ यो अस्ट्रेलियाको क्यानबेराको यो नेसनल आर्बोरेटम क्यानबेरामा चाहिँ हामी घुम्न आएको। यहाँ आएको बेलामा चाहिँ यहाँको सिनहरू यसो खिच्दैछौँ। अब हामी सपरिवार आएको छ। अब यहाँ भित्र छ, भित्र जाँदा चाहिँ भित्र के कसो छ सबैजनाले हेरेर इन्जोय गर्नु है त। ल अहिले चाहिँ हामी भित्र नेसनल आर्बोरेटम हलभित्र छिरेको छौँ। आज सन्डेको दिन भएर यहाँ एकदम मान्छेहरू चलपल, यहाँ खाने मान्छेहरू एकदम धेरै छ। यहाँ सबै यो हलभित्र यो सबै खानापिना गर्ने, चिया कफी गर्न आएको, ब्रेकफास्ट गर्ने मान्छेहरू। ल हेर्नुहोस्, बाहिर चाहिँ पानी परेको छ, त्यही हो। भित्र एकदम हल ठुलो, तपाईँको एकदम ठुलो हल छ। आज सन्डेको दिन यो चाहिँ अलिकति हाइट ठाउँ रहेछ। यहाँ चाहिँ हरियो परियो निकै राम्रो, अलिकति राम्रो घुम्ने खालको, मनलाई एकदम आनन्द आउने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ सबै आज सन्डेको दिन यहाँ चिया कफी ब्रेकफास्ट यहाँ घुम्न प्लस यहाँ चिया कफी ब्रेकफास्ट गर्ने मान्छेहरू यति धेरै छ। हेर्नुहोस् ल हेर, यति धेरै मान्छे छ। अब यो यही हो यहाँभित्रको। यहाँ अगाडि चाहिँ दोकानहरू छ सबै। अनि यो चाहिँ तपाईँको यहाँ पाउने रुखको बिउहरू रहेछ। यहाँ अब अर्का देशमा यसरी सजाएर राख्छ यो चिजहरू, एउटा अमूल्य हुन्छ उनीहरूले राखेको नि। यो कफी सप हो यो। अब यो हेर्नुहोस्, नानी बाबु मेरो बुढी यिनीहरू चाहिँ यहीँ हिँड्दैछ। म चाहिँ यहाँ यसो खिचौँ भनेर यहाँ। ल त बाहिर चाहिँ अलिअलि पानी परेको छ। अघि हामी आउँदा चाहिँ एकदम राम्रो थियो। हिँड्न नसक्ने अपाङ्ग बच्चाहरू। अब यहाँको चहल पहल यस्तै छ हजुर। अब बाहिर निस्क्यौँ, हेर्नुहोस् बाहिर चाहिँ पानी आएको छ यहाँ अहिले। यो हेर्दाखेरि सिडनीको चाहिँ के जस्तो देखिँदैछ कता कता सिडनीमा छ नि त्यो टावरभन्दा यता के अरे यसलाई के भन्छ,
अब स्किप गर्नु। ओपेरा हाउस जस्तो
ओपेरा हाउस जस्तो जस्तो देखिँदो रहेछ। अहिले हामी बाहिर निस्क्यौँ, पानी परेछ, पानी परे पनि राम्रो सफा देखेछ। नानीहरूले त रातो लुगाले कस्तो रातो देखेछ।
हामीलाई खिचेर काम छैन, म काट्दिन्छु।
किन काट्ने, खिच्ने नि सबै। ल म यहाँ बाहिर खिच्दैछु, यहाँको सिनहरू यसो खिचौँ। यो सिन भर्खरै मैले यो भिडियो खिच्नलाई सिक्दैछु, तपाईँहरूले पनि यसलाई यसो स्वीकार गरिदिनु। अब सिक्दैछु, पछि राम्रो गर्ने कोसिस गर्नेछु। सिक्दै जाने त हो जे कुरो नि, अब नसिकी नहुने कुरा छ यहाँ। यस्तै हो हेर्नुहोस्, यो डाँडा चाहिँ यहाँ सबै घुम्ने सन्डेतिर मान्छेहरू आएर। ल अब हामी चाहिँ यहाँ national bonsai and painting collection भन्ने भनेको चाहिँ यो भित्र के रहेछ गएर हेरौँ है त। डोनेसन बक्स हो के। ल यो चाहिँ डोनेसन बक्स रहेछ यहाँ। वाउ, क्यामेरा लाउन पाउँदैन भने
ए अँ, कति वर्ष
भिडियो खिच्न पाउँदैन भने होइन?
पाइने रहेछ यस्तो फोटो लिन पाइँदैन कि क्या हो?
त्यहाँ हेर त नानी, पढ त बाबु त्यहाँ सिसी क्यामेरा यसो ए त्यो सिसी क्यामेरा रहेछ।
पाइन्छ कि नपाइन्छ?
यो रुख चाहिँ कतिमा पाउँछ? यो चाहिँ
एज 1974बाट 1993 हजुर, कति वर्ष भयो?
65 र 25 कति हुन्छ?
धेरै पुरानो रुखहरू, यसलाई काटकुट गरेर राखेको होला नानी है।
87 वर्ष पुरानो यो।
80, यो 87 वर्ष पुरानो रुख यिनीहरूले यसरी यो कति 1962। यो सबै यो रुखहरू चाहिँ एकदम पुरानो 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 रुखहरू रहेछ यहाँ हेर्नु, यसरी सजाएर राखेको छ रुखहरू। यहाँ चाहिँ टच गर्न पाउँदैन भनेर गरेछ।
23 र 25 कति हुन्छ? 48 हुन्छ।
कति वर्षको यो?
यो 48 वर्ष पुरानो। यो बुरुस फुल भन्नु नेपालको
ए त्यो फुल ल्याएर नेपालमा मतलबै छैन है यस्तो फुलहरू। यहाँ अब यसरी 48 वर्ष पुरानो बुरुस फुल यसलाई यसरी सजाएर हामी त्यो भित्र घुमघाम गरियो, चिया कफीहरू ब्रेकफास्ट सकेर फेरि हामी डाँडातिर उक्लिँदैछौँ। अब यहाँ सकभर राम्रो राम्रो भ्यूहरू सिनहरू खिचेर हाल्ने कोसिस गर्नेछु।
त्यो राम्रो
सबैजनाले हेरेर इन्जोय गर्नुहोस् अनि लाइक सब्सक्राइब गरिदिनु होला।
उता
अब भर्खरै सिक्दैछु, अब अवश्य म एक दिन राम्रोसँग सिकेर राम्रोसँग भिडियोहरू बनाउने छु।
पानी नपरेर यहाँ झऱ्यो।
अहिले सबैले जे जस्तो भयो भने राम्रो मानेर हेरिदिनु होला। यहाँको रुखहरू यस्तो छ, यस्तो हेर्नुहोस्। यो मैले गाडीबाट खिचेको भएर ड्राई फार्मर्स हिल भनेपछि के भनेछ यो?
Dairy farmers
dairy farmers hill भनेछ।
ल हेर्नु बल्ल यो देखाउनु खोजेको यो बस्तीहरू त्यो धेरै नहलाउनु न, सिधा देखाउँछु
बापरे, यहाँबाट खिच्नुपर्छ एकछिन।
बस्तीहरू। ऊ त्यो नयाँ बस्ती हो त्यो बेङ्गलोर
भर्खरै बनाउँदै गरे बस्तीहरू छ पारी।
ए यतापट्टि साइडमा रहेछ।
यो पानीले गर्दा अलिक डिस्टर्ब भयो क्यामेरालाई है बाउ।
भएन भएन। अब ओह्रालो हेर्नु, ओह्रालो हेर्दाखेरि यो छुट्टै राम्रो
यहाँ अघि उकालो चढ्यो, अब ओह्रालो झर्दैछौँ। सानसानो टर्निङ, कता कता नगरकोटको टर्निङ पोइन्टहरू जस्तो लाग्यो मलाई यो सानसानो। यो सल्लाहघारी हेर्नुहोस् उता पारी,
सल्लाहघारी हेर्नु र सल्लाहघारीको जरा मात्रै
ताल तलपट्टि
यहाँ सानसानो ताल रहेछ। घरको रातो माछा ल्याएर यहीँ छोडिदिनु पर्ला जस्तो लागिरहेछ मलाई। हल्का फुल्का गन्ध आइरहेछ माछाको, तर खान्छ नि नानी त्यो त मान्छेहरूले। तर तालहरू त सानसानो तालहरू रहेछ यहाँ है बाउ।
यो ऐना त्यसको
यो टावर चाहिँ जताबाट हेरे पनि यही नजिकै देखिन्छ यहाँ। यो क्यानबेरा सिटीमा चाहिँ
त्यस टावर।
टेल्स्ट्रा टावर हो, यो टावरको नाम रहेछ। अब मैले नि सिक्दैछु, नाम बल्ल थाहा पाएँ। यता नि हेरौँ ल। यो पछि यो रुखहरू पछि रोपेको रुखहरू, पहिला आगो लागि भएर जम्मै खाली भएर पछि रोपेको रुख। यहाँ तल तालहरू छ। ल त्यही हो। यो त हामी ब्रिस्बेनमा पहिला कफी खान गएको थियौँ नि बाबु डाँडामा, त्यो जस्तो जस्तो नि लाग्यो होइन नि?
Mount Coot-tha,
के अरे कोत्ता,
Mount Coot-tha.
त्यहाँबाट झरे जस्तो महसुस भयो मलाई अहिले अहिले।
यसलाई के थियो, ऊ त्यहाँबाट झ्यालबाट छिट्टो पानीहरू आएर अनि हाँसिरहेको छ कि त्यहाँ।
उसलाई मजा आयो मेरो सानोलाई।
आँखा चिमचिम हो।
आकार क्रिसमस ट्री नै हो यो।
फ्री नै हो ल।
यो पनि रोपेकै हो यिनीहरूले, त्यसै त आएको होइन, यो रोपेरै बनाएको। यो सबै माथिको डाँडाहरू हेर्छु, देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस्। ताल तलैयाहरू पनि छ।
अब यो पानी पऱ्यो भन्नुहुन्छ, हेर्ने यहाँ फोटोग्राफर यहाँ पानीमा रुँदै यहाँ क्यामेरा लिएर हिँडिरहेको छ।
ए अब यी भनेको प्रोफेसनल फोटोग्राफर भयो, म चाहिँ भर्खरकै सिकारु
तपाईँ पनि प्रोफेसनल हो नि होइन? अब प्रोफेसनल हुँदै हुनुहुन्छ, प्रोफेसनल भ्लगर
हुन्छु, सिक्छु, सिक्नु पर्यो, सिकेर गर्दैछु।
छोराको गाइडेन्स एन्ड ट्रेनिङमा।
त्यो त हुनै पर्यो, भ्लगर गर्ने नै हो। मलाई
अब फर्क्यौँ हामी गेटबाट निस्क्यौँ,
सब्सक्राइब, लाइक, कमेन्ट
ठोक्नु होला।
गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। नगरे पनि दुःख मन छैन, भर्खरै सिक्दैछु। एक दिन प्रोफेसनल भएपछि अवश्य गर्नुहुन्छ तपाईँहरूले। ल अब राखिदिउँ है।